यो भिडियो हामीले मनोरञ्जनका लागि बनाएका हौँ। बिशुद्ध मनोरञ्जनका लागि बनाइएकाले कसैको जीवनमा मेल खान गएमा हामी एकदमै क्षमा चाहन्छौँ। इन्जोय गर्नुहोस् भिडियो हेरेर।
आदरणीय दर्शकवृन्द, हार्दिक स्वागत गर्न चाहन्छु मेयरसँग बाङ्गा कुरामा। यतिखेर तपाईँ हुनुहुन्छ रोमान्टिक नेपाल युट्युब च्यानलमा र आज मैले एकजना त्यस्ता मेयरलाई उपस्थित गराएको छु स्टुडियोमा, जो निकै नै भाइरल बन्नुभएको छ। उहाँले पत्रकारको नाकको डाँडी भाँच्नका लागि 1 करोड रुपियाँ छुट्याउनु भएको छ। अब उहाँसँग हामी कुराकानी गर्नेछौँ, किन छुट्याउनु भयो 1 करोड, पत्रकारलाई किन यस्तो धम्की, यस्तो गुन्डागर्दी किन, यसका विषयमा रहेर हामी प्रत्यक्ष कुराकानी गर्नेछौँ। यतिखेर हामीसँग हुनुहुन्छ मेयर दारी कमालजी। उहाँलाई स्वागत गर्नतर्फ लाग्दैछु म। हाम्रो स्टुडियोमा आउनुभएको छ। स्वागत छ मेयरज्यू तपाईँलाई मेयरसँग बाङ्गा कुरामा।
धन्यवाद छ। अब मेयरसँग बाङ्गो कुराकानीमा बोलाउनु भएकोमा एकदम खुसी छ। सम्पूर्ण दर्शक जसले हेर्नु भएको छ, जसले हेर्नु भएको छैन, सबैलाई स्टालिन र लेनिनको अभिवादन छ। अनि पत्रकार दामी छान्ने भाइलाई पनि धन्यवाद छ।
मेयर साहब, सीएफएलमा कति घोटाला गर्नुभयो भन्नुहोस्।
यस्ता कुरा पढे नगर्नुहोस्, यस्ता कुरा नगर्नुहोस् क्या, मलाई पारो तातेर आउँछ। तपाईँले देख्नु भएको छ कार्यपालिकाले निर्णय गरेको छ, त्यो हेर्नु भएको छ, तपाईँले हेर्नु भएको छ, देख्नु भएको छ, कार्यपालिकाले निर्णय गरेको छ। यस्ता वाहियात कुरा गर्ने त्यस्तालाई त म कठालो समात्छु, कठालो लोपार दिन्छु, लोपार दिन्छु म। बढी कुरा गर्छ। अब मलाई यस्ता कुरा गरेर उत्तेजित बनाउन नखोजे हुन्छ। हेर दामी छान्ने भाइ, फेरि तिमी पनि मेरो फन्दामा परिहाल्छौ। मैले कुरा गरेको छ, यति कुरा बुझिलिनु।
तपाईँ जनप्रतिनिधि भएर लाटाले पापा हेरे जस्तो टुलु टुलु हेरेर बस्ने भ्रष्टाचार हुँदा, यो कुरा जनतालाई भनिदिनु पर्यो मेयर साहब।
भाइ, कुरा सम्झेर गर्नु। तिमीले के लाटाले पापा हेरेको देखेको छ? व्यर्थैमा मलाई आरोप लगाइहाल्छ। देखेको छ लाटाले कसरी हेर्छ पापा? हँ?
छैन मेयरज्यू, यो प्रचलित नेपाली उखान टुक्का हो।
भनिहालेछु त तिमीलाई मैले मजाले भनिहालेछु। हेर दामी छान्ने भाइ, तिमीले लाटाले पापा हेरेको देखेको छैन भने यो प्रश्न किन गरिहाल्छौ मलाई? हँ? किन गर्छौ? तरिका यो हो।
पत्रकारलाई गाली गलौज गरेर धम्क्याएर नाकको डाँडी भाँच्छु भनेर ठुलो भइन्छ मेयरज्यू?
ल माने, तिमी भन्दा म सानै छु, सानै रहन चाहन्छु। तर यस्तो नाजायज क्वेसन, यस्तो 22 क्वेसन सोधेर, यस्तो घटिया कुरा सोधेर अनि हुन्छ? हँ? शिष्टाचारमा बसेर प्रश्न सोध्ने भए सोध भाइ, मैले भनिदिएको छु। नत्र भने तिमीलाई पनि कठालो समातेर टिन ठटाउँदै जुत्ताको माला लाएर गाउँ सबै घुमाउनु नपरोस्।
कस्तो गुन्डागर्दी हो यो तपाईँको? पत्रकारलाई ठाडै धम्की, तैपनि टिन ठटाएर कालो मोसो दलेर जुत्ताको माला लगाएर बजार घुमाउँछु भन्न तपाईँलाई लाज लाग्दैन? अलिकति शरम लाग्दैन?
ए, म गुन्डा, म गुन्डा, म अराजक होइन, म गुन्डा, म अराजक। तिमी चाहिँ के? तिमी चाहिँ गुन्डा होइन? हँ? बात गर्छ, तिमी गुन्डा होइन? कसरी म अराजक भएँ?
मैले सबै पत्रकारलाई गाली गरेको छैन। जो पत्रकार छ, जो चाटुकार छ, के भन्छ उसलाई मैले गाली गरेको छु। बात गरिलिन्छ। यस्तो नचाहिँदो प्रश्न सोधेर मलाई रिस नउठाउनुहोस्। रिसको बेलामा ब्राह्मणले फेरि वेद कसरी पढ्छ थाहा छ नि, त्यही चाला हुन्छ। चाबुक जान्दछ हामी, चाबुक।
नाकको डाँडी भाँच्छु भन्नु ठाडै अराजकता भएन र मेयर साहब?
अराजकताको कुरा नगर्नुहोस्, मैले भनिदिएको छु तपाईँलाई, अराजकताको कुरा नगर्नुहोस्। तपाईँले नेतालाई टुडी खेलमा लगेर घुमाई घुमाई उफ्री उफ्री नाकको डाँडी भाँच्छु भन्दा अराजक नहुने त मैले गाली गर्दा पत्रकारलाई अराजक हुने, नचाहिने कुरा गर्ने।
मेयर साहब, मैले कुनै पनि व्यक्ति विशेषलाई तोकेर भनेको छैन। नेताहरू भनेको छ, जसले भ्रष्टाचार गरेका छन् तिनीहरूलाई नाकको डाँडी भाँच्ने गरी टुँडी खेलमा लगेर घुमी घुमी उफ्री उफ्री हान्नुपर्छ भनेको मैले।
मैले सबै पत्रकारलाई गाली गरेको छैन। जो पत्रकार छ, जो चाटुकार छ, के भन्छ उसलाई मैले गाली गरेको।
कानुनी उपचार हुँदा हुँदै, कानुनी उपचारमा जान सक्ने हुँदा हुँदै तपाईँ किन जानु भएन? कानुनी उपचार गर्ने ठाउँ त थियो नि।
अब त्यस्तालाई नलोपारेर के फुलमाला हार लगाइदिउँ, के खुट्टा ढुङ्गु म उसको? म पनि चिनिया सर्वहारा वर्गको क्रान्तिकारी मैदानमा उभिएको एउटा भूमिपुत्र छोरो हुँ। मैले स्टालिन, लेनिन र मार्क्सवादका कुराहरू पढेको छ। तपाईँले के जानेको छ मार्क्सवाद? यस्ता भ्रष्टाचारीलाई कुटेरै त गलाउनुपर्छ। बात करते हैं।
पत्रकारलाई धम्की दिनु गुन्डागर्दी नै हो मेयर साहब, गुन्डागर्दी नै गर्नु भएको छ तपाईँले, यो कुरा स्वीकार्नुहोस्। गुन्डागर्दी हो, ठाडै खुलेआम गुन्डागर्दी हो।
भाइ, त मैले भन्दैछु त यो सोझो मान्छेलाई लाटो रिस नउठाऊ। अहिले मलाई साँच्चीकै लाटो रिस उठ्यो भने म तिमीलाई लोपारिदिन्छु, लोपारिदिन्छु, लोपारिदिन्छु।
लु हेरौँ मेयर साहब, तपाईँको दम कतिको छ। मलाई लोपारेर हेर्नुहोस्, लोपार्नुहोस् मलाई, सक्नुहुन्छ? तपाईँको दम छ?
मलाई साँच्चीकै रिस उठाएको?